हेलो, नमस्ते, स्वागत छ तपाईहरुलाई आजको स्टक अपडेटमा। आज मिति 2081 साल 9 महिना 26 गते शुक्रबारको दिन र आज चाहिँ म ALBSL आशा लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ टेक्निकल एनालाइसिस लिएर उपस्थित भएको छु तपाईहरु समक्ष, जुन चाहिँ मलाई निकेश टन्डुलकार सरले चाहिँ आशा लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ टेक्निकल एनालाइसिस गरिदिनु न सर भन्नुभएको भएर मैले यो भिडियो लिएर आएको हो। देख्न सक्नुहुन्छ स्क्रिनमा आशा लघुवित्त वित्तीय संस्थाको चार्ट र यो आशा लघुवित्तीय वित्तीय संस्था लिमिटेड चाहिँ रिसेन्टली तपाईँले न्युज हेर्नुभयो भने यसले चाहिँ 15% डिभिडेन्ड दिएको रहेछ, जुन 2024 10 महिना 24 तारिकको दिनमा यहाँ न्युज हेर्नुभयो भने 14.25% बोनस सेयर र 0.75% क्यास डिभिडेन्ड दिएको थियो, जुन चाहिँ तपाईँको एजिएम 7 मङ्सिर 2081मा भएको रहेछ। 9.14 करोडको चाहिँ तपाईँको क्यास डिभिडेन्ड र लगभग 64 करोडको चाहिँ तपाईँको बोनस सेयर गरेको यसले भनेर यहाँ दिएको छ न्युजमा। र बुक क्लोज चाहिँ तपाईँको कार्तिक 25 गते भनेर देखाउँछ। र यहाँ तपाईँले हेर्नुभयो भने यसको total number of bonus share चाहिँ कति दिएको छ भने कति के भनेर देखायो यहाँ युनिट 9,14,302 युनिट चाहिँ तपाईँको बोनस सेयर दिएको छ र यो लिस्टेड पनि भइसकेको छ 2024 12/27, 12/27 भन्नाले तपाईँको पुस 12 गते चाहिँ तपाईँको यो बोनस लिस्टेड पनि भइसकेको हुनाले यो आशा लघुवित्तको चाहिँ सेयर चाहिँ अब केही टाइमको लागि चाहिँ तपाईँको यसमा चाम आउने देखिँदैन। किन भन्दा रिसेन्टली एक वर्ष मान्छेले सेयर पारेर डिभिडेन्ड खान्छु भन्दा डिभिडेन्ड पनि खाइसकेको अवस्था पहिलो नम्बरमा, र दोस्रो नम्बरमा तपाईँको बोनस सेयर पनि लिस्टिङ भएको हुनाले यो केही टाइम चाहिँ तपाईँको झर्न सक्ने सम्भावना हाई रहन्छ। यदि मार्केटमा बुल लाग्यो भने तपाईँको बोनस सेयर पनि पच्छ र त्यो डिभिडेन्ड हिस्ट्री पनि पच्छ। त्यो बोनस चाहिँ तपाईँको बुल लागेको खण्डमा यदि नेप्से ब्याक टु ब्याक तपाईँको अल टाइम हाई ब्रेक गर्दै गयो भने सायद यो पनि ब्याक टु ब्याक तपाईँको बोनस सोनस जे पनि छ तपाईँको मार्केटमा सबै कुरो पचेर जान्छ जम्मै स्टकमा, त्यस्तो टाइम फ्रेमबाट हेर्दाखेरि चाहिँ। तर यसको चाहिँ अब भर्खरै बोनस पनि दिइसकेको, अब एक वर्षसम्म केही दिँदैन। जो तपाईँको लगानीकर्ता हुनुहुन्छ उहाँलाई अब बोनस खाने मनस्थितिका लगानीकर्ताले किन्नुहुन्न पहिलो। दोस्रो नम्बरमा भर्खरै लिस्टिङ भएको हुनाले मान्छेले अझै पनि जसले बोनस सेयर खानु भएको छ उहाँले क्यास समस्या पऱ्यो भने बेच्न सक्ने सम्भावना हाई भएको हुनाले चाहिँ यसको प्राइस सायद केही टाइम नजान सक्छ। र यो अब टेक्निकलबाट हेर्दाखेरि चाहिँ अहिले खासै केही पनि देखिँदैन, नर्मल्ली जस्तो बनेको छ त्यस्तै नै देखिन्छ। र यो मेरो टेक्निकल एनालाइसिस अनुसार चाहिँ तपाईँको यो यहाँसम्म आउन सक्ने देखिन्छ, जुन 671देखि 702। र यसलाई मैले एकचोटि विकलीको टाइम फ्रेमबाट देखाउन चाहेँ भने तपाईँले यहाँ विकलीको टाइम फ्रेममा के देख्न सक्नुहुन्छ भन्दाखेरि यहाँ चाहिँ एउटा बुलिस डाइभर्जन फर्म भएको छ, तर भ्यालिड भइसकेको चाहिँ छैन है। यो बुलिस डाइभर्जन तपाईँको यहाँ देखिएको मात्रै छ। अब यो भ्यालिड हुनलाई त यसले रिसेन्टली हाईलाई ब्रेक गर्दै जानु पर्यो, तब मात्रै नै भ्यालिड हुन्छ। र अब यो विकलीकै टाइम फ्रेमबाट हेर्ने हो भने तपाईँको हामीले यहाँ फिबोनाची तानेर हेर्न सक्छौँ, जुन चाहिँ तपाईँको रिसेन्टली कहाँसम्म जान सक्छ भनेर यहाँ हेर्न सक्छौँ हामी स्क्रिनमा। एकचोटि यसको म सेटिङ मिलाउन चाहेँ। र तपाईँको यो विकली टाइम फ्रेमबाट हेर्ने हो भने यो तपाईँको लगभग बाउन्स ब्याक हुने जोनमा आइसकेको छ, जुन गोल्डन रेसियो 0.61देखि 0.5सम्मलाई चाहिँ अब यसले 0.6लाई टच गरिसकेको छ र यहाँबाट फर्किन सक्ने सम्भावना रहन्छ। र फर्स्ट टार्गेट भनेको तपाईँको 0.78 911 देखाउँछ फिबोनाची लेभलबाट विकली टाइम फ्रेममा हेर्दा। र तपाईँको नेक्स्ट टार्गेट भनेको 1030 देखाउँछ यो विकली टाइम फ्रेमबाट। यो विकली टाइम फ्रेममा तपाईँको अलिकति लामो भयो, यो मैले यहाँ डाइभर्जन भएको भएर तपाईँलाई देखाउनलाई मात्र यो विकली टाइम फ्रेममा गएको हो। एकचोटि यसलाई हामी मेटेर हामी डेली टाइम फ्रेममा नै एकचोटि चेक गरेर हेरौँ। डेली टाइम फ्रेमबाट हेर्नुहुन्छ भने तपाईँको अब यो चाहिँ रिसेन्ट हाईबाट यो लोसम्म आउँदाखेरि कहाँसम्म आउन सक्छ भनेर हामीले तान्यौँ भने यसमा पनि 0.6 भन्दा तल गएर पनि 0.5मा आइसकेको छ यो, र 0.5बाट बाउन्स ब्याक हुने सिलसिलामा छ यो चाहिँ तपाईँको फिबोनाची लेभल माथिबाट तान्दा। र एकचोटि अब हामी यो तलबाट तानेर हेरौँ फिबोनाची के देखाउँछ यसले। अब फिबोनाची तलबाट तान्ने हो भने तपाईँको यो अझै पनि झर्न पुगेको छैन, जुन यहाँ 0.61 भनेको 727 देखाउँछ। मैले त्योभन्दा पनि थोरै तल 671देखि 702सम्म आउन सक्छ र त्यहाँ आइसकेपछि चाहिँ तपाईँको हायर हाईको फर्मेसन बन्यो भने चाहिँ तपाईँले त्यतिखेर चाहिँ बाई गर्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ वेटै गर्नुपर्ने हुन्छ यो। तर यो गोल्डन रेसियोमा तपाईँको रेस्पेक्ट नगरिकन अझै तल 0.78 भनेको 644सम्म आउन सक्ने सम्भावना रहन्छ भन्छ यसले, यो फिबोनाचीबाट चेक गरेर हेर्दा। र तपाईँले यहाँ मैले भने जस्तै यसमा खासै केही पनि देखिँदैन र यो रिसेन्टली बोनस पनि दिइसकेको हुनाले सायद केही टाइमसम्म तपाईँको यो नचल्न सक्छ। मेरो एनालाइसिस अनुसार पनि तपाईँको यो केही टाइम चाहिँ अब साइडवेज देखिन्छ र फर्स्ट बाइङ जोन भनेको तपाईँको यो यही जोन नै हो जुन मैले तपाईँलाई यहाँ मार्क गरेर देखाएँ। 673देखि 702सम्म चाहिँ यो नआएसम्म सायद साइडवेज बस्न सक्छ। अब यही जोनबाट पनि तपाईँको अहिले रियाक्ट गरिराखेको छ, यो यहाँ हेर्न सक्नुहुन्छ स्क्रिनमा, यही जोनमा तपाईँको रियाक्ट गरिराखेको छ, तर यो चाहिँ सायद नजान सक्छ र यदि गएको खण्डमा पनि तपाईँको धेरै माथि नजान सक्छ। जस्तै यहाँ रिसेन्ट हाई एउटा ठुलो क्यान्डल बनाएको देखियो जुन 849को टार्गेटलाई लिन मिल्यो हामीले फर्स्टमा। 849को टार्गेट ब्रेक गर्छ भने तपाईँको 917सम्म जाला कि भन्ने एक्सपेक्टेसन हो, तर नजान सक्छ, यो तल नै आउने देखिन्छ र केही पनि नभएको हुनाले यसमा खासै केही छैन, मैले त्यो बोल्न चाहिनँ अरू केही पनि। यो आशा लघुवित्तको चाहिँ अब यही नै देखिन्छ अहिलेको टाइम फ्रेमबाट हेर्दा। र नेप्सेमा बुल लायो, नेप्सेले तपाईँको पर्फर्मेन्स गर्न थाल्यो र सँगसँगै माइक्रो फाइनेन्स इन्डेक्सले पनि पर्फर्म गरेको खण्डमा चाहिँ सायद जान सक्ने सम्भावना रह्यो। र तपाईँको माइक्रो फाइनेन्स इन्डेक्स पनि हेऱ्यो भने ठिकै देखिन्छ, त्यस्तो खासै चाम आएको जस्तो देखिँदैन। र हामीले यो यसमा पनि फिबोनाचीबाट नै चेक गर्न सक्छौँ। यो रिसेन्ट हाईबाट रिसेन्ट लोसम्म तान्ने हो भने तपाईँको यो पनि गोल्डन रेसियोभन्दा पनि तल गइसकेको छ, जुन 0.38सम्म आएर चाहिँ बाउन्स ब्याक हुन लागेको जस्तो देखिन्छ र गोल्डन रेसियोमै यो तपाईँको रिजेक्सन भएर बसेको छ 0.61 5033 13। यही रिजेक्सनबाट गयो भने तपाईँको यो 4706सम्म पनि आउने देखिन्छ फिबोनाचीबाट हेर्दा। र यो 4706भन्दा तल गयो भने चाहिँ यसमा स्टप लस हिट हुन्छ भनेर देखाउँछ यो फिबोनाची लेभलबाट हेर्नुहुन्छ भने। र माइक्रो फाइनेन्स इन्डेक्सको पनि ठिकै देखिन्छ, त्यस्तो खासै केही छैन। माइक्रो फाइनेन्स इन्डेक्समा अब धेरैवटा कम्पनीको बोनस एनाउन्समेन्ट भइसकेको र कतिवटा कम्पनीले केही पनि नदिने भएको हुनाले सायद चाम नआएको जस्तो देखिन्छ र फर्दर डिपेन्ड नेप्सेमा नै हुने भयो। नेप्से तपाईँको भोलिको दिनमा बढ्न सक्ने सम्भावना रह्यो भने सायद अब कुन सब इन्डेक्सले पर्फर्म गर्छ त्यसै अनुसार पर्फर्म गर्ला। माइक्रो फाइनेन्स इन्डेक्सले पर्फर्म गरे पनि सायद यो आशा लघुवित्तले चाहिँ पर्फर्म नगर्ला। मैले रिजन तपाईँलाई भनिसकेको छु, बोनस एनाउन्समेन्ट भइसकेको हुनाले एक वर्ष केही दिँदैन, त्यसै पनि तपाईँको चाम नआउने भयो र भर्खरै बोनस सेयर पनि लिस्टिङ भएको हुनाले तपाईँको यसमा चाहिँ सप्लाई नै धेरै आउने देखिन्छ। यसमा डिमान्ड आउने सम्भावना चाहिँ सायद 2-3 महिनापछि मात्रै देखिन्छ। त्योभन्दा अगाडि चाहिँ यसलाई बाईको लागि तपाईँले नहेर्नु होला। छ भने तपाईँ लङ टर्म पोजिसनको लागि बस्न सक्नुहुन्छ अथवा सेल गरेर पनि बस्न सक्नुहुन्छ। यति भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।